यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कांग्रेस र एमाले मिलेपछि भइहाल्छ। कांग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको हुनाले आश गरेको, ऊ त झन् कडा, कांग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो, अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि कांग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नै उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने, बहिष्कार गर्ने एउटा बाटो थियो। तर हामीले जे जे गरे नि त्यो अनुमोदन त भइ नै सक्थ्यो, हामीले त्यसैलाई रोक्ने र त्यसैको निम्ति विद्रोह र क्रान्ति नै सुरु गर्न सक्ने स्थिति पनि थिएन। अनि त्यही बेलामा नेपालका केही वरिष्ठ कानुनविद र बुद्धिजीवी विज्ञहरू र अन्तर्राष्ट्रिय जगतमा पनि अलिक ख्यातिप्राप्त कानुनविद नेपाली जो ब्रिटिसमा बस्नुहुन्छ, तपाईँहरूलाई थाहा छ, मैले अरू बढी लामो भन्नु परेन, उहाँहरूले मलाई केहीले भेटेर, केहीले चिठी मार्फत, अझ खास गरी पम्फाजीलाई हो पहिला त, पम्फाजीलाई चाहिँ एउटा पत्र आएछ, त्यो पत्र उहाँले मलाई देखाउनु भएर अलिकति फेस सेभ हुने ठाउँ चाहिँ यहाँ रहेछ, हामीले भोलि लड्न आधार बनाउने ठाउँ यहाँ रहेछ भन्ने भयो। त्यही इन्टरप्रिटेटिभ डिक्लेरेसन हैन, व्याख्यात्मक टिप्पणी उहाँले भने जस्तै भियना कन्भेन्सन 1969मा भएको एउटा प्रावधानमा चाहिँ अब त्यो चाहिँ अनुसार व्याख्यात्मक टिप्पणी गरियो भने भोलि नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौम सत्ता, त्यसमाथि अझ बढी खलबल हुन लाग्यो भने युनिल्याटरली त्यसलाई झिक्न पनि सकिने र नेपाली कांग्रेस हर हालतमा यसलाई अनुमोदन गर्नै पर्ने, कुनै पनि त्यहाँ कमा फुल स्टप पनि बदल्न आवश्यक छैन, यसलाई जस्ताको तस्तै पारित गर्नुपर्छ भन्नेमा यति धेरै अड्डी थियो त्यो बेहिसाब। र त्यसभित्र फेरि नेपाली कांग्रेसमा कुनै कसैको पनि विमति पनि देखिँदैन थियो, सिँगै सोलो डोलो पार्टी नै एज it is गर्नुपर्छ भन्नेमा थियो। र हामीले एसपिपी र आइपिएसको पनि कुरा उठाउँदै यदि एसपिपीतिर पनि जाने चर्चा पनि चलेको थियो, त्यसो हो भने हामी सरकारमा बस्ने हुन सक्दैन। अब योभन्दा अगाडि बढ्ने हो भने नेकपा माओवादी केन्द्र सरकारमा रहन सक्दैन, सरकारको विरोध गर्ने स्थिति हुन्छ भन्ने हामीले भनेका थियौँ। नेकपा एमाले त्यति बेला प्रतिपक्षमा थियो र हामीले प्रतिपक्षमा भए पनि, किनकि नेपाल कम्युनिस्ट पार्टी नै भएको बेलामा कार्यदलको प्रतिवेदन पनि आइसकेको र प्रतिवेदनले यथास्थितिमा गर्न हुँदैन भन्ने सुझाव दिएको हुनाले सम्भवतः एमाले भित्र केही न केही यो विषयमा सकारात्मक धारणा होला भनेर हामीले यसलाई संशोधन गर्ने, परिमार्जन गर्ने, यथास्थितिमा हुन नदिने, जनमतको कदर गर्ने हिसाबले युनिल्याटरली यदि त्यसरी आउने हो भने एमाले सरकारको नेतृत्व गरोस्, हामी साथ दिन तयार छौँ भन्ने सम्मका कुरा भएका थिए। कमरेडहरू र मित्रहरू, यी धेरै उतार चढाव र कथा व्यथाहरू छन् यो प्रक्रियामा। सबभन्दा अप्ठ्यारोमा चाहिँ नेकपा माओवादी केन्द्र नै परेको थियो। तर हामीले एमालेलाई हिजो सँगै हुँदा पनि यो विषयमा केन्द्रीय समितिले सर्वसम्मत रूपले निर्णय गरेको कार्यदल र त्यसको प्रतिवेदन समेतको पनि आधारमा यदि तपाईहरू नेकपा एमाले यसमा सहमत हुने हो भने हामी एकतर्फी तपाईहरूलाई सरकार प्रधानमन्त्री समर्थन गर्न पनि तयार छौँ। यो राष्ट्रिय महत्व पनि सकिने र अन्तर्राष्ट्रिय कानुनी वैधता पनि केही न केही, त्यसले सबै हुन्छ भन्ने होइन, तर एउटा वैधता त भयो भने हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि टेकेर व्याख्यात्मक टिप्पणी यदि सदनबाट हामीले सर्वसम्मत रूपले पारित गर्न सकियो भने त्यो चाहिँ फेरि नेपालको चाहिँ एउटा सम्पत्ति बन्छ, एउटा आधार बन्छ भोलि आन्दोलन गर्न, फेरि सङ्घर्ष गर्न पनि भन्ने सोचेर पार्टीमा हामीले छलफल गऱ्यौँ। यद्यपि पार्टीमा पनि हाम्रो यसमा एकमत भएको होइन त्यति बेला, तर पार्टीले औपचारिक निर्णय चाहिँ गरेको हो। फेरि वैधानिक निर्णय गरेर हामी चाहिँ अब त्यो व्याख्यात्मक टिप्पणी सहित हामीले त्यसलाई अनुमोदन गर्न सहयोग गऱ्यौँ। सठिक चाहिँ व्याख्या गर्नुभएको छ उहाँले र मलाई लाग्छ एमसिसी पास गर्न पर्थ्यो जसरी पनि, त्यो चाहिँ व्याख्यात्मक टिप्पणी पनि चाहिने थिएन, बेकारमा माओवादी केन्द्रले हुनैपर्छ भनेर मानेको हो भन्ने पनि छन् अहिले पनि, त्यो आवश्यक थिएन भन्ने पनि छन् पार्टीमा नेताहरू, पार्टीहरू। र त्यो व्याख्यात्मक टिप्पणीले हुने केही पनि होइन, बेकारमा उही हो कुरो चाहिँ जस्ताको तस्तै अनुमोदन गर्नु र यो गर्नु उस्तै उस्तै हो भन्ने पनि छ मत यहाँ। मैले के भन्न चाहन्छु भने त्यो दुईटै मत, यसको विरोध गर्ने मत पनि समर्थन गर्ने मतको लागि पनि यो किताब चाहिँ महत्त्वपूर्ण छ। विरोध गर्नेले पनि पढ्नै पर्ने देखेँ मैले सरसर्ती हेर्दा एमसिसी बारे विभिन्न तर्क वितर्क गरेर यो चाहिँ एकदम ठिक छ, यो त नेपाललाई यत्रो सहायता फ्रीमा आएछ, बेकारमा चाहिँ यी विकास विरोधीहरूले चाहिँ विरोध गर्छन् भन्नेहरूले पनि यो पढ्नै पर्ने किताब छ। व्याख्यात्मक टिप्पणी सहित गरियो, अब ठिकै छ, अलिकति भोलिको लागि आन्दोलनको आधार बनाइएको छ भन्ने माओवादी केन्द्रको सोचसँग मिल्नेहरूको लागि पनि यो किताब झन् महत्त्वपूर्ण हुने नै भयो। र एमसिसी बारे किताबमा जे धारणा प्रस्तुत भएको छ त्यसको लागि त झन् आवश्यक भयो। त्यसकारण यो पक्ष विपक्ष सबैको लागि नेपालको ऐतिहासिक पृष्ठभूमि सहित सहायता सम्झौताहरू, विभिन्न सुरक्षा सहमतिहरू, एग्रिमेन्टहरू जे जे भएका छन् त्यसलाई राम्रोसँग बुझ्नको लागि लीलाजीले बडो मेहनत गर्नुभएको देखेँ मैले। त्यो कति बेला फुर्सद निकाल्नु हुँदो रहेछ। अब यो खालि सर लेखेको उहाँले अहिले भने जस्तो उपन्यास लेखा जस्तो या निबन्ध लेखा जस्तो त यो होइन। यसमा त धेरै कुराहरू, डकुमेन्टहरूको अध्ययन गर्नुपर्ने, तथ्यहरू हेर्नुपर्ने, तथ्याङ्कहरू हेर्नुपर्ने, इतिहास हेर्नुपर्ने, त्यो गर्नुभएको छ एउटा। अब अर्को सबै कुरा एकै ठाउँमा देख्न पाइन्छ। व्याख्यात्मक टिप्पणी 12 बुँदे के हो भनेर फेरि पत्रिका खोज्दै हिँड्नुपर्ने छैन। यही किताबमा 12 बुँदे व्याख्यात्मक टिप्पणी पनि छ, भएका सहमति सम्झौता कति कहिले के के भए भन्ने पनि छ, अनुसूचीमा थुप्रै कुरा राखिदिनु भएको छ। त्यसले गर्दा नेपालका खालि एमसिसी बारे बुझ्नेहरूको लागि मात्रै होइन, विदेशीहरूसँग मित्र राष्ट्रहरूसँग हुने सन्धि सम्झौता बारे कसरी चल्ने गरेको छ भन्ने बुझ्न चाहने देशभक्तहरूको लागि या सबै नेपालीको लागि यो पुस्तक पठनीय छ भन्न चाहन्छु। हामी सबैले पढ्दा सबैको यस सम्बन्धी ज्ञानको अभिवृद्धि मात्रै होइन, समग्र चेतनालाई पनि, देशभक्तिपूर्ण चेतनालाई अभिवृद्धि गर्न पनि यो सहायक हुन्छ। त्यसकारण नेपालमा एमसिसी भनेर लीलामणि पोखरेल सुरुदेखि भोकल यसका विरुद्ध असाध्यै मुखरित भएर बोले, कहिलेकाहीँ यति बढी नबोले नि हुन्थ्यो भन्ने लाग्थ्यो मलाई। उहाँले तयार भएको हुनाले कतिपय मान्छेलाई पहिले नै धारणा होला, तर यो किताब त्यस्तो छैन।
यो किताब पक्षधर विपक्ष सबै तर्क वितर्कहरूको लागि एउटा पठनीय सामग्री उहाँले तयार गर्नुभएको छ। म उहाँलाई फेरि एकचोटि यो मेहनत र प्रकाशनको लागि, किताबको लागि धन्यवाद दिन्छु र निर्मल लामा स्मृति प्रतिष्ठान जसले यसलाई प्रकाशन गर्ने जिम्मेवारी लियो, हाम्रो पार्टीको एकजना आदरणीय नेता कमरेड निर्मल लामा स्मृति प्रतिष्ठानले छाप्नुले पनि यो किताबको गरिमा र महत्त्व बढाएको छ भन्ने मलाई लाग्छ। त्यसकारण निर्मल लामा स्मृति प्रतिष्ठानको तपाईँ नै अध्यक्ष हो, अध्यक्ष पनि लीलाजी नै भएको हुनाले सजिलो त सजिलो भयो उहाँलाई। फेरि पनि दुवैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। साथीहरू, सबभन्दा पहिला त म कमरेड लीलामणि पोखरेल, उहाँले धेरै मेहनत गरेर थुप्रै तथ्य तथ्याङ्कहरू सहित आफ्नो विश्लेषण समेतका आधारमा यो किताब तयार गर्नुभएको छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले अघि संक्षिप्तमा राखे जस्तै नेपालमा एमसीसी को बारेमा निकै ठुलो विवाद, बहस, चर्चा परिचर्चा भएको विषय हो। सम्पूर्ण नेपालीहरूलाई एमसीसी भन्ने जानकारी छ। यसको सबै ऐतिहासिक तथ्यहरू सबैले कति बुझ्ने कति नबुझ्ने त आफ्नो ठाउँमा छ, तर एमसीसी को बारेमा आम नेपाली जनताको धारणा यो नेपालको राष्ट्रिय हितमा छैन भन्ने नै बन्यो र त्यो राजनैतिक नेतृत्वको हैसियतले हामीले नै यसको बारेमा आलोचनात्मक चेतना आम जनतामा पैदा गर्न, राष्ट्रिय स्वाधीनताको भावना जागृत गर्न धेरै बल गरिएको हो। मलाई लाग्छ यो कुरा सबै कमरेडहरू, मित्रहरू र जनतालाई पनि थाहा छ। जति बेला यो एमसीसी बारे बहस विवाद चलिराखेको थियो त्यति बेला हामी नेकपा माओवादी केन्द्र थिएनौँ, नेकपा थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेला थियो र यो विषयमा निकै चर्चा चलेको र यो बारेमा पार्टीले आफ्नो धारणा स्पष्ट गर्नुपर्छ, किनकि पार्टीमा सबैको बुझाइ एकै खालको थिएन। त्यसकारण एकै किसिमको धारणा बनाउनु पर्छ भन्ने छलफल चलेको केन्द्रीय समितिको त्यति बेलाको बैठकको अध्यक्षता मैले गरेको थिएँ। यो पनि नेकपा बनेपछि एउटा मात्रै बैठकको मैले कार्यकारी अध्यक्षको रूपमा अध्यक्षता लिएको थिएँ, त्यो त्यही बैठक थियो र त्यही बैठकबाट नै मेरै प्रस्तावमा यो बारेमा चाहिँ अध्ययन गरेर सुझाव प्रतिवेदन पेश गर्ने भनेर एउटा केन्द्रीय कार्यदल पनि बनेको थियो र त्यो कार्यदलले अध्ययन गरेर प्रतिवेदन पनि बुझाएको थियो, जो यथास्थितिमा एमसीसीलाई अनुमोदन गर्न हुँदैन, यो राष्ट्रको हितमा छैन भन्ने सार सहितको प्रतिवेदन कार्यदलले बुझाएको थियो। यहाँ अघि नै कमरेड लीलामणि पोखरेलले भने जस्तै योसँग सम्बन्धित कतिपय विषय जस्तो इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित विषय या एसपीपीसँग सम्बन्धित विषयमा नेपालले समझदारी गरेको छ। आइपिएसको अङ्ग बन्न, आइपिएसको एउटा सदस्य राष्ट्र बन्न पनि नेपालको परराष्ट्र मन्त्रीले सहमति गरिसकेका छन् भन्ने चर्चा चलिराखेको थियो। त्यति बेला हामी नेकपाको स्थायी समितिको बैठक बसिराखेका थियौँ र बैठक चलिराखेकै बेलामा अमेरिका भ्रमणबाट तात्कालीन परराष्ट्र मन्त्री चाहिँ हाम्रो बैठकमा आइपुग्नु भएको थियो, प्रदीप ज्ञवाली।
खालि मजाक भन्ने कि।
र हामीले बैठकमा नै यो कुरा, किनकि बाहिर मिडियामा प्रचार प्रसारमा आइ नै सकेको थियो कि नेपाल पनि आइपिएसको सदस्य भयो रे भन्ने चर्चा चलेपछि
यो साउन्ड यो नै हुनु लाग्यो। के भयो?
हामीले अझ मैले विशेष रूपमा यो बारेमा स्थायी समितिमा आफ्नो कुरा के भएको हो चाहिँ राख्न मैले आग्रह गरेको थिएँ र तत्कालीन परराष्ट्र मन्त्रीले केही पनि भएको छैन, हल्ला मात्रै हो, त्यस्तो केही गरिएको छैन भन्ने जानकारी स्थायी समितिमा गराउनु भएको थियो। तर पछि अमेरिकाबाटै निक्लिएको दस्तावेजमा चाहिँ लीलाजीले भने जस्तै नयाँ सदस्य राष्ट्रको रूपमा नेपाल र श्रीलङ्का रहेको कुरा आइसकेपछि परराष्ट्र मन्त्रीले पार्टीलाई, देशलाई र जनतालाई ढाँटेको कुरा प्रष्ट भएको थियो। के भयो? ढाँटेको कुरा प्रष्ट भएको थियो र पार्टीभित्र यो निकै ठुलो विवाद र बहसको विषय भयो र यो विषय एमसीसीलाई एज it is जस्तो छ त्यस्तै पारित गर्नै हुँदैन भनेर त्यो बारेमा आन्दोलन गर्ने, त्यो आन्दोलनको नेतृत्व गर्ने प्रमुख पार्टी नेकपा माओवादी केन्द्र नै थियो। यो कुरा आम नेपाली जनतालाई पनि थाहा छ, अन्तर्राष्ट्रिय जगतमा पनि थाहा छ र यसलाई सदनबाट जस्ताको तस्तै पारित हुन नदिन माओवादी केन्द्र त्यति बेला फेरि पार्टी विभाजन भइसकेको थियो अनुमोदनसम्म जाने बेलामा, त्यसलाई त्यो रूपमा पारित हुन नदिन गरिएका हाम्रो तर्फबाट गरिएका पहल र कसरतहरू धेरै छन्, जसको लामो व्याख्या अहिले गर्न सम्भव पनि छैन, सायद आवश्यक पनि छैन। हामीले धेरै गरिएको थियो, यसलाई जस्ताको तस्तै पारित हुन दिन हुँदैन भनेर। जति बेला त्यो अनुमोदनको कुरा चलेको थियो त्यति बेला सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको स्थिति थियो। मैले अघि भने जस्तो कार्यदल गठन गरेर छानबिन गर्ने बेलामा नेकपा नेतृत्वको सरकार थियो र अनुमोदनको बेलामा नेपाली कांग्रेसको नेतृत्वको सरकार थियो। धेरै ठुलो विषय हो। यसमा आम नेपाली जनताको, बुद्धिजीवीहरूको, पत्रकारहरू सबैको पनि चासो छ भनिएको थियो। म लीलाजीलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। त्यसो भन्दा चाहिँ के जवाफ आएको थियो? चार बुँदे एमाले नेतृत्व अहिलेका प्रधानमन्त्रीले अन्य कुराहरू त भन्नुभयो, फुल स्टप र कमा पनि चेन्ज गर्न आवश्यक छैन, एमसीसी जस्ताको तस्तै पास गरिन्छ भनेपछि र हामी तयार नहुने हो भने नेपाली कांग्रेसले एमालेसँग मिलेर सरकार बनाउने र यसलाई अत्यधिक बहुमतले पारित गर्ने भनेपछि सबभन्दा ठुलो अप्ठ्यारो परिस्थितिमा नेकपा माओवादी केन्द्र पर्यो र हामीले त्यसो गर्दैनौँ भन्यौँ। अन्तिम समयसम्म पनि हामी जस्ताको तस्तै त एमसीसीलाई समर्थन गर्न सक्दैनौँ भनि नै राखेका थियौँ। तपाईँहरूले त्यति बेलाका मेरा वक्तव्यहरू, इन्टरभ्यूहरू हेर्नुभयो भने लास्ट आवरसम्म पनि साथीहरूलाई सडकमा पनि यो विषयलाई आवाज उठाइराख्न निर्देशन दिइएको थियो। विद्यार्थी, युवाहरू, किसान, मजदुर सबै नै सडकमा निकै मुठभेडको स्थिति पनि बनिराखेकै थियो। त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कांग्रेस र एमाले मिलेपछि भइहाल्छ। कांग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको हुनाले आश गरेको, ऊ त झन् कडा, कांग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो, अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नै उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने, बहिष्कार गर्ने एउटा बाटो थियो। तर हामीले जे जे गरे नि त्यो अनुमोदन त भइ नै सक्थ्यो। हामीले त्यसैलाई रोक्ने र त्यसैको निम्ति विद्रोह र क्रान्ति नै सुरु गर्न सक्ने स्थिति पनि थिएन। अनि त्यही बेलामा नेपालका केही वरिष्ठ कानुनविद र बुद्धिजीवी विज्ञहरू र अन्तर्राष्ट्रिय जगतमा पनि अलिक ख्यातिप्राप्त कानुनविद नेपाली जो ब्रिटिसमा बस्नुहुन्छ, तपाईँहरूलाई थाहा छ, मैले अरू बढी लामो भन्नु परेन, उहाँहरूले मलाई केहीले भेटेर, केहीले चिठी मार्फत, अझ खास गरी पम्फाजीलाई हो पहिला त, पम्फाजीलाई चाहिँ एउटा पत्र आएछ, त्यो पत्र उहाँले मलाई देखाउनु भएर अलिकति फेस सेभ हुने ठाउँ चाहिँ यहाँ रहेछ, हामीले भोलि लड्न आधार बनाउने ठाउँ यहाँ रहेछ भन्ने भयो। त्यही इन्टरप्रिटेटिभ डिक्लेरेसन हैन, व्याख्यात्मक टिप्पणी उहाँले भने जस्तै भियना कन्भेन्सन 1969मा भएको एउटा प्रावधानमा चाहिँ अब त्यो चाहिँ अनुसार व्याख्यात्मक टिप्पणी गरियो भने भोलि नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौम सत्ता, त्यसमाथि अझ बढी खलबल हुन लाग्यो भने युनिल्याटरल्ली त्यसलाई झिक्न पनि सकिने। एकचोटि त्यो किताब मलाई दिनुहोस् त, चिन्ह लागेन मलाई थाहा छ। अनि त्यो पनि सकिने र अन्तर्राष्ट्रिय कानुनी वैधता पनि केही न केही, त्यसले सबै हुन्छ भन्ने होइन, तर एउटा वैधता त भयो नि हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि टेकेर व्याख्यात्मक टिप्पणी यदि सदनबाट हामीले सर्वसम्मत रूपले पारित गर्न सकियो भने त्यो चाहिँ फेरि नेपालको चाहिँ एउटा सम्पत्ति बन्छ, एउटा आधार बन्छ भोलि आन्दोलन गर्न, फेरि सङ्घर्ष गर्न पनि भन्ने सोचेर पार्टीमा हामीले छलफल गऱ्यौँ। यद्यपि पार्टीमा पनि हाम्रो यसमा एकमत भएको होइन त्यति बेला, तर पार्टीले औपचारिक निर्णय चाहिँ गरेको हो, फेरि वैधानिक निर्णय गरेर हामी चाहिँ अब त्यो व्याख्यात्मक टिप्पणी सहित हामीले त्यसलाई अनुमोदन गर्न सहयोग गऱ्यौँ। मैले यहाँ लीलाजीले एउटा कुरा यहाँ लेख्नुभएको रहेछ आफ्नो विश्लेषणको अन्तिममा, म यो चाहिँ जस्ताको तस्तै एकचोटि यहाँ सबैलाई पढेर सुनाउन चाहन्छु। आर्थिक सहायताको कलेबरमा प्रस्तुत भएको रणनीतिक स्वार्थ र सम्झौताको उद्देश्यलाई भियना कन्भेन्सनको दफा 31(1) र 2 को आधारमा भएको व्याख्यात्मक घोषणाले निस्तेज त पार्न सक्दैन। त्यसमा एउटै कुरा, यो चाहिँ मैले अलि सबैलाई ध्यान दिन म भन्न चाहन्छु, त्यसमा एउटै कुरा प्रबल छ, त्यो हो घोषणामा उल्लेखित संसदीय प्रतिबद्धताको पूर्ण पालना राज्य, राजनीतिक दल, गैर सरकारी संस्था, नागरिक समाजका विभिन्न तह र तबका, सुरक्षा निकाय र कर्मचारी तन्त्रबाट इमान्दारितापूर्वक पालन गरे हस्तक्षेपको खतरालाई रोक्न सकिन्छ। अन्यथा विस्तारवाद तथा साम्राज्यवाद र तिनका दलालको बिगबिगीबाट देशको सम्प्रभुताको रक्षा गर्न गम्भीर चुनौतीको विषय बन्न पुगेको छ भनेर उहाँले यो विश्लेषणको अन्तिम प्यारामा यो लेख्नुभएको छ। यही हो मैले बुझेको, मैले सोचेको यही हो। किनभने कम्तीमा पनि देशभित्र जनताको अगाडि हामीले संसदको सर्वसम्मतिबाट त्यो व्याख्यात्मक घोषणा, 12 बुँदे व्याख्यात्मक टिप्पणी त सर्वसम्मत पारित त गरिएको छ नि। सार्वभौम संसदले सर्वसम्मत रूपले पारित गर्ने भनेको आफैमा त्यो हाम्रो लागि राष्ट्रिय स्वाधीनताको लागि भावी दिनमा आन्दोलन गर्ने एउटा ढोका, एउटा चाहिँ सूत्र त्यहाँ छ। छोडेर हिँड्दा नि झन् जस्ताको तस्तै पास हुन्छ, कस्तो अप्ठ्यारोमा हामी थियौँ, छोडिदिउँ त, छोड्ने मैले नै फेरि छोडिदिउँ भन्नेतिर सोद्धा सोध्दै यो व्याख्यात्मक टिप्पणीको सुझाव अन्तर्राष्ट्रिय कानुनविदहरूबाट र देशका कानुनविदहरूबाट पनि आएपछि छोडेर हिँड्यो माओवादी केन्द्रले भन्नुभन्दा संसदमा व्याख्यात्मक टिप्पणी पारित गरेर भोलि हुने बदमासीका लागि खबरदारी गर्ने ठाउँ बनायो माओवादीले। जस्ताको तस्तै पारित हुन दिनुभन्दा त्यसमा केही न केही अङ्कुश लगाउनु राम्रो हुन्छ भन्ने सोचेर गरिएको हो। अब यदि यो स्पिरिट हुँदैन थियो पार्टीको भने लीलाजीले लेखेको यो नेपालमा एमसिसीमा मैले मन्तव्य दिने थिइनँ। पार्टीको स्पिरिट चाहिँ उहाँको व्याख्या विश्लेषणसँग नमिलेको भए, तर अब चाहिँ गहिरो गरी अध्ययन अनुसन्धान गर्नेहरूले भोलि भोलि पनि यो बहस त चलिरहेको छ, अहिले नै सकियो भन्ने कुरा होइन। आइपिएस र एसपिपीका विरुद्ध पनि पार्टीहरूको बिचमा निकै ठुलो विवाद बहस भएर सबभन्दा दह्रो अडान र खरो अडान राख्ने माओवादी केन्द्रै हो, यो कुरा पनि प्रष्ट होस्। र यो किताबमा खालि एमसिसी त एउटा विषयको केन्द्रबिन्दु भयो, जहाँ लीलाजीले त्यसलाई त्यसको वरिपरि किताबको रचना गर्नुभएको छ। तर मैले सरसर्ती हेर्दा उहाँले एमसिसी बारे चर्चा गर्ने बेलामा अङ्ग्रेज भारतसँग भएको सुगौली सन्धिदेखि त्यति बेला राष्ट्रियताका निम्ति भएका थुप्रै लडाइँहरूदेखि हुँदै आएर अनि ट्विन टावरमा भएको हमला अमेरिकाको, अनि त्यो हमलापछि अमेरिकाको सहायता सम्बन्धी नीतिलाई सुरक्षा नीतिसँग कसरी जोडिएको हो भन्ने कुराको र अनि त्यसपछि यहाँसम्म आउँदा भएको के हो भन्ने कुराको बडो